विजयको मात्रालाई अलिकति घटाउन सकिएला तर रोक्न सकिँदैन। अलिकति ढिलो गर्न सकिएला अरू रोक्न सक्दैन, कसैले सक्दैन भन्ने कुरा यस निर्वाचनको परिणामले पनि देखाउँछ। यसै गरेर हामी आगामी दिनमा अब समयको आवश्यकता र जनताको चाहना यसलाई पुरा गर्ने दिशामा त्यसै गरी हामी अगाडि बढ्छौँ। हामीलाई त्यसरी बडो प्रेम पूर्वक यसो एक किस गरौँ न भनेर जिब्रो निकालेर आइरहेको हामीले त्यो बुझेका छौँ, बुझ्छौँ, हामीसँग ती अनुभवहरू छन्। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। हामी सरकार पनि बनाउँदै जान्छौँ, पार्टी एकता पनि गर्दै जान्छौँ, एकीकरण पनि गर्दै। कम्युनिस्टका नाममा म एकजुट हुन्न क्यारे, अब पानी समातेर धर्म भाग गरेर ज्यानलाई म एकता हुन्न क्यारे भनेर भन्छ भने त के लाग्छ? त्यसले एकता रोकिने होइन। केही केही भावना भड्काउन खोज्छ, भावना भड्काउने कुरा गर्छ। कतिपयले माओवादी त निलिन्छ त, एमाले निल्छ त माओवादी केन्द्रलाई, एमालेतिर पनि आएर भड्काउने कोसिस हुन्छ। के होला माओवादी आएपछि? तपाईँहरूको विश्वास। इतिहासका राम्रा, अघि माधव कुँवरले भन्नुभयो, इतिहासका राम्रा सही गौरवपूर्ण कुराहरूलाई हामीले सम्मान गर्छौँ। इतिहासतिर फर्किएर इतिहासका कमजोरीहरूलाई काखी च्यापेर अँगालो हालेर, इतिहासका कमजोरीहरूलाई सिरानी हालेर हामी अगाडि जाँदैनौँ। धेरैले अचानक भने निकै अचानकै आयो यो कुरा त हामी लामै समयदेखि गर्दै थियौँ भित्रभित्र, किन यो बाहिर ल्याउने हो भने अनेक थरी तत्त्वहरू सक्रिय भएर त्यसलाई बिथोल्ने काममा लाग्थे।
गैडाका जस्ता जिब्रा लिएर माया गरेको स्वाङ पार्दै चाट्न खोज्दैछन् हामी। गैँडाले चाट्यो भने के हुन्छ साथीहरूलाई थाहा होला। गैँडाले जहाँ चाट्छ त्यो छाला मात्रै होइन मासु समेत लान्छ चाट्दै। हामीले त्यसरी बडो प्रेम पूर्वक यसो एक किस गरौँ न भनेर जिब्रो निकालेर आइरहेको हामीले त्यो बुझेका छौँ, बुझ्छौँ, हामीसँग ती अनुभवहरू छन्।